है, अहिले हामी यता आएको अचम्म लाग्यो के, हाम्रो नेपालमा नि बाटो पिच हुन्छ नि त कति। अझै हाम्रो ठाउँमा एक ठाउँमा मलाई अझै याद छ, म सानो हुँदा हामी कालीमाटी भन्ने ठाउँमा आएर गाडी चढ्थ्यौँ। त्यो ठाउँमा राजाको पालामा बनेको बाटो अहिलेसम्म पनि त्यसलाई त्यो थोरै अलिकति कति छ त्यहाँ अझै पनि रिपेयरिङ गरेको छैन, त्यस्तो बलियो छ त्यो बाटो। यहाँ ल हेर्नु, हाम्रो नेपालमा आजभोलि तपाईँहरूले न्युज पनि सुन्नुहुन्छ, हावाले पिच उडाइदियो, पानी पर्दा पिच गरेको भने कति न्युज आउँछ। कोरियामा ल हेर्नु है, एक भित्ताभन्दा बढी छ क्या, एक भित्ता यसरी नाप्दा पनि पुग्दैन, यति धेरै यति बाक्लो पिच गर्छ, यो सयौँ वर्षसम्म केही पनि हुँदैन के, केही पनि हुँदैन।
बढी छ।
र अनि यहाँ यस्तो राम्रो कि अलिकति बिग्रो केही भत्को भने यहाँ ट्याक्क यताउति भने बित्तिकै मान्छे ल्याएर उत्तिखेर सडक विभाजनको मान्छे आएर बनाइहाल्छ क्या, त्यो उनी नहुँदो रहेछ। यो गाउँमा यस्तो गाउँमा यस्तो राम्रो बाटो पिच छ ल हेर्नु, अनि एक भित्ता ल हेर्नु, एक भित्ता ठ्याक्कै ल हेर्नु त, यति धेरै गर्दो रहेछ। अनि यहाँ खनेर गिटी हालेर तल ढलान गरेर यस्तो राम्रो। ए नेताज्यू, म तपाईँहरूलाई बिन्ती गर्छु, बरु काम नगरिदिनुहोस्, 5 किलोमिटर बाटो पिच गर्ने भने बरु 2 किलोमिटर मात्र बाटो पिच गरौँ, त्यो अर्को साल गरौँला बजेट आइसकेपछि, तर बाटो एटलिस्ट यतिसम्मको राम्रो होस्। अब के दिनभरि लाएर बार बारै रानीका कुखुरा आएर बार भत्काइदिए जस्तो नहोस् क्या, कुखुराले बार भत्काइदिने बार कस्तो बारेको होला त नि आएन, त्यस्तो नहोस्। त्यो भएर बिन्ती छ सबैजना ठेकदारज्यूहरू, र यो भनेको हामी सबै स्थानीय जनताले पनि एकदम त्यो ठेकदारलाई उम्लो ठडाउन सक्नुपर्छ। बाटो पिच गरिसकेपछि यति चाहिँ गर्नुपर्छ, बिन्ती छ, हो कि होइन?
हो, एकदम एकदम।